राजा हिरेन्द्रको जुम्ला भ्रमण अहिले धेरै चर्चामा रहेका छन्। सामाजिक सञ्जालमा बनाएका त्यो ब्लग्सहरू अहिले धेरै भाइरल भइरहेका छन्। जुम्लामा गएका हिरेन्द्र राजा वीर विक्रमले उनी एउटा नानीसँग भेट्छिन्। नानीको स्वर यति राम्रो थियो कि उनको गीत अहिले पनि सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। उनले सोधेका प्रश्नहरूले उनीले राजासँग भेट्नका साथ उनले गाएका गीतहरू अहिले पनि चर्चित रहेका छन्। राजा वीरेन्द्रको याद दिलाइदिनुभयो हिरेन्द्रले। उनले जस्तै सर ठाडो गरेर उभिने, एकदमै नयाँ र नरमताको साथ जनतासँग पेश आउने र एकदमै जनताहरूको मनमा नै बसिहाल्ने जस्तो स्वभाव लिएर आएका हिरेन्द्र र वीर विक्रमले आज नेपाली जनताहरूको मनमा बसेका छन्। अर्को देशको राजाहरूले विदेश गएर घुम्छन्, तर हाम्रो देशको राजाहरूले हाम्रै जुम्ला घुमेका छन्। त्यो पनि एकदमै राम्रो कुरा हो। उनले भनेको हो कि हाम्रो देश धेरै सुन्दर र सुशील रहेका छन्। आजको लागि यति नै। जय नेपाल।